धान र मकै पछिको तेस्रो खाद्यान्न बाली गहुँ हो। उपयोगको हिसाबले दोस्रो हो। गहुँ विश्वको एक प्रमुख अन्न बाली हो। यो विश्वका प्राय सबै देशमा खेती गरिन्छ। गहुँ पिठो जनित उत्पादन हो। देशका अधिकांश भागमा गहुँको पिठोको रोटी बनाएर खाइन्छ। गहुँको नल वा छ्वाली पशु आहारमा पनि प्रयोग गर्न सकिन्छ। संसारमा दोस्रो बढी उत्पादन हुने अन्न गहुँ हो, जसमा चीनले सबैभन्दा बढी उत्पादन गर्दछ। नेपालमा गहुँको 7,03,900 हेक्टरमा उत्पादन गरिँदै आइएको छ। औसतमा भन्ने हो भने झन्डै 2800 किलो प्रति हेक्टरमा उत्पादन हुने गर्छ। रोग किरा झारपात व्यवस्थापनमा ध्यान दिने हो भने नेपालमा गहुँको उत्पादन केही प्रतिशत वृद्धि हुने देखिन्छ। खास गरी जलवायु परिवर्तन, सरुवा रोगको आक्रमण र सिँचाइको कमी भएकाले उत्पादनमा जति हुनुपर्ने हो त्यति हुन सकेको छैन। गहुँ छर्दादेखि काट्दासम्म उन्नत प्रविधिको प्रयोग गरिने हो भने उत्पादन वृद्धि हुने देखिन्छ। गहुँ खेती गर्न कम खनजोत वा सतही छराई गर्ने तरिकाबाट गर्न सकिन्छ। रेटोभेटर वा पावर ट्र्याक्टरबाट जोताई गरी सोझै गहुँ छर्न सकिन्छ। जमिनमा पर्याप्त मात्रामा चिस्यान संरक्षण गर्ने गरी जमिनको तयार गर्नुपर्दछ। खेत तयार भएपछि आवश्यक मलखादको आधा भाग नाइट्रोजन, पुरा भाग फस्फोरस र पुरा भाग पोटास हाल्ने र राम्रोसँग खेतमा मिसाएर मात्र बिउ छर्ने काम गर्नुपर्दछ। बाँकी नाइट्रोजनको मात्रा युरियाको माध्यमबाट पहिलो र दोस्रो सिँचाइपछि टप ड्रेस गर्नुपर्छ। जमिन सुक्खा छ भने बाली लगाउनुभन्दा अगाडि नै सिँचाइ गर्नुपर्दछ। गहुँ बालीमा पानी जम्मा हुन दिनु हुँदैन, तसर्थ खेत पनि राम्रोसँग सम्भाएको हुनुपर्छ। दुईचोटि सिँचाइ गर्न जरुरी छ। नेपालमा गहुँ खेती प्राय आकाशे पानीको भरमा गरिन्छ। सिँचाइको सुविधा भएको खण्डमा बढी उत्पादन हुने देखिन्छ।
गहुँ चाहिँ विशेष गरेर हाम्रो नेपालमा चाहिँ अब तराई पहाड उच्च पहाडसम्म खेती गरिन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ लगाउने समय चाहिँ विभिन्न समयमा लगाइन्छ। जस्तो असोजदेखि लिएर मङ्सिरको अन्तिम इभन पुसको पहिलो हप्तासम्म लगाउन सकिन्छ तराईदेखि पहाडसम्म हेर्नु भने। त्यसमा चाहिँ उच्च पहाडमा चाहिँ हाम्रो असोज कार्तिक असोजमै राम्रो हुन्छ लगायो भने, किन चिस्यान पछि गएर फेरि पछि गएर चिस्यान पनि रहँदैन, फेरि टेम्परेचर पनि नपुग्ने भएकोले चाहिँ असोजमा लगाइन्छ। त्यसै गरेर मध्य पहाडमा कार्तिकको अन्त्यदेखि लिएर चाहिँ मङ्सिरभरि लगाउन सकिन्छ भनेपछि तराईमा गएर चाहिँ मङ्सिरभरि र पुसको पहिलो हप्तासम्म लगाउँदाखेरि राम्रो उत्पादन दिन्छ। र तर कहिलेकाहीँ के हुन्छ भने यो यसमा पनि अब अहिलेको नयाँ प्रविधि मेसिन प्रयोग गरियो भने चाँडो टाइम नलाग्ने, समय नलाग्ने भएकाले त्यो अलिक ढिलै गर्दा पनि भ्याइने हुन्छ। र पहिलेको परम्परागत तरिकाले जोतेर हातले छर्ने या त त्यही भएर यदि गहुँ हामीले ढिलो लगाइयो भने चाहिँ हरेक दिनमा एक दिन ढिलो जुन हामीले दिएको समय छ, जुन उपयुक्त समय छ लगाउने सिफारिस गरेको समय छ, जस्तो पहाडमा चाहिँ मङ्सिरभरि भनिन्छ हामीले होइन, त्यसमा मङ्सिरभरिमा त्यो पनि विभिन्न जात अनुसार केही फरक पर्छ, 2-4 दिन फरक। त्यसमा अलिक ढिलो नगयो, एक दिन मात्रै ढिलो नगयो भने दिनको 500 केजीसम्म प्रति हेक्टरमा 500 केजीसम्म, कहिलेकाहीँ 400 केजीसम्म पनि प्रति दिनको ढिलो भए बापत यसरी उत्पादन घट्दै जान्छ। त्यो पहाडमा फरक, तराईमा फरक हुन्छ। फेरि अब पहाडमा चाहिँ अलिक दिनको जुन सोलर रेडिएसन हुन्छ अलिक छोटो हुन्छ, तराईमा लामो हुन्छ, त्यो बेला केही न केही फरक पर्छ त्यसमा, समय लाउनु पर्ने हुन्छ। अब त्यो त भयो। अर्को फेरि अब तराई पहाड उच्च पहाडको लागि चाहिँ विभिन्न ठाउँको लागि चाहिँ सिफारिस गरेका जातहरू छन्, उन्नत जातहरू। ती उन्नत सिफारिस गरेका उन्नत जातहरू चाहिँ किसानले चाहिँ त्यो आफ्नो ठाउँको लागि, विशेष ठाउँको लागि चाहिँ छनौट गरेर लगाइदिनुपर्छ, समयमा लगाइदिनु पर्यो। समय मात्रै लगाएर भएन, उन्नत जात चाहिँ त्यो कुन ठाउँको सिफारिस भएको छ जात त्यो लगाउनु पर्यो। लगाउँदाखेरि पनि अब फेरि माटोको तयारी कस्तो भएको छ, अहिले के छ भने हामी अलिकति बढी व्यावसायिक खेती भएकाले कमर्सियलतिर गएकाले गर्दा खेती राम्रोसँग हामी खनजोत गर्दैनौँ, राम्रोसँग समय दिएर खनजोत नगर्ने, त्यो राम्रो खनजोत नभएकोले या त त्यसमा हामीले हाल्नुपर्ने मलखाद, विशेष गरेर चाहिँ पाङ्गारिक मल जुन हामी गोठे मल भन्छौँ, कम्पोस्ट भन्छौँ, यो चाहिँ नराख्ने, समय नपुग्ने या त नपाउने भए नराख्ने गर्ने गर्दा पनि हाम्रो उत्पादन धेरै कमी छ। त्यो अलिकति समय दिनु पऱ्यो खेत खनजोत गर्दाखेरि, खेतको तयारी गर्दाखेरि, र त्यही बेलामा चाहिँ पाङ्गारिक मल दिने हामीले सकेसम्म हामी 10 टन प्रति हेक्टर भन्छौँ, नभए पनि 5 टनसम्म चाहिँ हरेक वर्ष नभए पनि 2 वर्ष 3 वर्षको अवधिमा त्यो दिने, अनि त्यो दिएर चाहिँ अनि गहुँलाई गहुँ लगाइदिने। अब समय छैन, एकदमै धान काट्न ढिलो भएर समय उम्किन आँट्यो भने चाहिँ हामीले मेसिनबाट गहुँ लगाउन सकिन्छ। आजभोलि मेसिनबाट लगाउनु तरिका छ, गहुँ लगाउने मेसिनहरू पाउँछन्, जिरो टिल मेसिनहरू भन्ने छन्, अर्को ह्याप्पी सिडर भन्ने ठुल्ठुला गहुँ लगाउने मेसिनहरू छन्। यसबाट लगायो भने चाहिँ थोरै छोटो टाइममा पनि हामी लगाउन सकिन्छ र त्यो भयो भने चाहिँ समयलाई चाहिँ हामीले क्याच गर्न सकिन्छ। अहिलेको जुन हाम्रो यो व्यवसायिक खेतीमा चाहिँ धेरै टाइम किसानसँग हुँदैन, त्यसै गरेर गहुँ लगायो भने चाहिँ हाम्रो ढिलो भएको कन्डिसनमा पनि हामीले उत्पादन लिन सकिन्छ। र अब त्यो समयमा गहुँ लाएर पनि त्यतिले पनि पुग्दैन। अब हाम्रो माटोमा चिस्यान कतिको छ, चिस्यानलाई हामीले कति व्यवस्थापन गर्न सक्यौँ। यदि हामीले गहुँ लगाएको समयमा माटोमा चिस्यान छैन भने गहुँ उम्रिँदैन, के उम्रेर गयो भने पछि गएर उँभो टुसा हाल्न माथि बढ्न सक्दैन। त्यो भएर चाहिँ गहुँ लगाउने बेलामा माटोमा चिस्यान हुनु पर्यो। धेरै सुक्खा माटो छ भने खेत खनजोत गर्नुभन्दा अगाडि नै एकचोटि चाहिँ हामी प्रि टिलेज भन्छौँ, खनजोत गर्नुभन्दा अगाडि खेत डुबाइदिने, माटो डुबाइदिने र अलिकति सुकेपछि अनि खेत जोतेर चाहिँ हामीले लगाउने बेला हल्का चिस्यान माटोमा भयो भने चाहिँ राम्रो राम्रो उम्रिन्छ, समय उम्रिन्छ र त्यसले भनेको जस्तो गाँच हाल्छ र उत्पादन दिन्छ। त्यो नभएको कन्डिसनमा पनि गहुँ छरिसकेपछि एकचोटि हल्का पानी दिने र यसरी विभिन्न चरणमा पानी दिने, गहुँ उम्रिएपछि पानी दिने, गहुँ उम्रेको घुँडासम्म आउँछ, घुँडाको हाइटमा आएपछि छरेको कमसेकम 25 दिन 30 दिनभित्रमा एकचोटि फेरि पानी सिँचाइदिने, त्यतिखेर गाँच हाल्ने बेला आएको हुन्छ। त्यसो गर्दै फुल खेल्ने बेलामा पनि एकचोटि पानी दिने। यसरी विभिन्न चरणमा जुन बेला चाहिँ गहुँलाई पानी चाहिन्छ, गहुँको विकासका लागि उत्पादनका लागि त्यो बेला सिँचाइ दिने हामीले। भन्न त भनिन्छ अहिले सिँचाइ दिने भनेर, तर नेपालको अवस्था पानी नपर्ने या त किसान चाहिँ विभिन्न पानीको स्रोत नभएको बेलामा चाहिँ केही एउटा दुईवटा अवस्थामा चाहिँ पानी दिनै पर्छ। जस्तो गरेर त्यो उमार्ने बेलामा पानी दिनु पऱ्यो, उम्रिनु त पऱ्यो, त्यो पछि आएर घाँस त हाल्नै पऱ्यो। 20 देखि 25 दिनभित्रमा एकचोटि सिँचाइ कहाँबाट कसरी हुन्छ सिँचाइको प्रबन्ध गराउनु पर्छ, हामीले त्यो पानी दिनै पर्ने हुन्छ। पछि गएर फुल खेल्ने बेलामा 100 दिन 110 दिनसम्म हेरी हेरी त्यो बेलामा फुल निक्लिने बेलामा पोटाउने बेलामा एकचोटि पानी दिने, एटलिस्ट 3 चोटि चाहिँ पानी दिनुभयो भने चाहिँ उत्पादन हुन्छ। र मल पनि अब हामीले खास के छ भने जुन नाइट्रोजन चाहिन्छ, एकदम नाइट्रोजन, फोस्फोरस, पोटास तिनवटा चाहिँ एकदमै महत्त्वपूर्ण, तिन चार चाहिँ बेसिक हामीले चाहिनै पर्ने हो गहुँका लागि। तर नाइट्रोजन चाहिँ के गर्छन् किसानले पनि जुन युरियाका रूपमा दिन्छ हामीले, छर्ने बेलामा डिएपीको थ्रुबाट दिनुपर्छ, डिएपी त्यो नाइट्रोजन आउँछ, पोटास पनि आउँछ। त्यो बेला एकचोटि दिने, पछि गएर चाहिँ अनि टप ड्रेसिङ भन्ने, पछि गएर एकचोटि फेरि गहुँ बढ्दै गएपछि फेरि उसलाई खोराक चाहिन्छ, उसले फेरि बढ्नु पऱ्यो, उसले गाँज हाल्नु पऱ्यो या त दाना बनाउनु पऱ्यो, त्यो बेला नै एकचोटि चाहिने हुन्छ। जस्तो गाँज हाल्ने बेला नै एकचोटि फेरि नाइट्रोजनको टप ड्रेसिङ गर्नु दिनुपर्ने हुन्छ, प्रति रोपनी 4 देखि 5 केजीसम्म दिनुपर्ने हुन्छ। त्यो बेला चाहिँ किसानले चाहिँ यो छुट्याइन्छ, यो दिने गरेको छैन त त्यो बेला दिनुपर्ने हुन्छ, टप ड्रेसिङ गर्नुपर्ने हुन्छ। र पछि गएर एकचोटि पोटाउने बेलामा फेरि 3 देखि 4 केजी नाइट्रोजन प्रति रोपनी, यसरी चाहिँ खाद्य तत्त्वको नाइट्रोजन दिन सक्यो भने गाँज हाल्छ र उत्पादन दिन्छ। त्यति नाइट्रोजन दिएर पुग्दैन, फेरि फोस्फोरस र पोटास भन्ने अर्को चिज छ। अहिलेको फोस्फोरस भन्ने तत्त्व चाहिँ हामी जुन बेला गहुँ छर्छौँ, ब्याथल डोज भन्छ छर्ने बेलामा, त्यही बेला चाहिँ अहिलेको डिएपीबाट पनि त्यसलाई फोस्फोरसको मात्रा पुग्छ। र पोटासका लागि अर्को म्युरेट अफ पोटास भन्छ, जुन रातो दाना हुन्छ, रातो खालको मल हुन्छ, त्यसले चाहिँ दाना ठुल्ठुला आउने, बोटमा रोग नलाग्ने, दानाको चमक आउने र बोट अलिक दह्रो हुने, यस्तो खालको त्यसले गर्छ। र त्यो नाइट्रोजन, फोस्फोरस, पोटास तिनटै तत्त्व चाहिँ गहुँमा दिनै पर्ने हुन्छ। एउटा तत्त्व मात्रै कम हुने बित्तिकै भनेको उत्पादन पनि आउँदैन, भने जस्तो गाँच पनि आउँदैन र जुन आउनुपर्ने उत्पादन त्यो लिन सकिँदैन। यो भयो। अब गहुँको बोट त बढ्दै गयो, अहिलेको हामीले गहुँ रोप्यो, मलखाद हालियो, चिस्यान हाल्यो, त्यो गहुँ सँगसँगै अरू गहुँका साथी भने पनि हुन्छ, गहुँ सँगसँगै झारहरू पनि आउँछ, विभिन्न खालका झारहरू आउँछ, त्यो सबैले देखिरहेको। त्यसमा पनि केही झार चाहिँ ऊसँगै एसोसिएटेड विथ भन्छ इङ्ग्लिसबाट, उसँगै आउने झार, जस्तो गरेर गहुँमा रक्ते भन्ने झार हुन्छ, त्यो चाहिँ जहाँ गहुँ छ त्यहाँ रक्ते हुन्छ, त्यसलाई हामीले जिरो बनाउँछौँ भनेर चाहिँ कोसिस नगरे पनि हुन्छ। त्यसो गर्नु चाहिँ हाम्रो धेरै लागत बढेर जान्छ। केही चाहिँ त्यसको सङ्ख्यालाई केही हामीले कम गर्ने हो। त्यही गर्नलाई विभिन्न तरिका छ। पहिले पहिले के हुन्थ्यो, 10-15 वर्ष अगाडि चाहिँ खेत राम्रोसँग जोतिन्थ्यो, समय पुग्थ्यो। अहिले बाली चक्र अलिक फरक भएको छ, त्यो भएर चाहिँ तिनवटा बाली निकाल्ने, बिचमा सब्जी रोप्ने भएकाले समय पुगाएर चाहिँ हामी खेतलाई खनजोत गर्दैनौँ, हामीले घाममा एक्सपोज गर्दैनौँ जोतीपछि खेतको माटोलाई डल्लालाई। त्यो नगर्ने गर्दा झारहरूको विभिन्न झारहरू धेरै आउने भएकाले चाहिँ अहिले त्यो के गर्नु पर्यो, त्यो समय नपुग्ने भएकाले चाहिँ धान गहुँ छर्ने बेलामा चाहिँ हामीले गहुँ छरिसकेपछि र गहुँ छरिसकेर गहुँ उम्रिसकेपछि पनि हामीले झार मार्ने झारनाशक विषादी प्रयोग गर्न सक्छौँ। बजारमा विभिन्न प्रकारका झारनाशक विषादीहरू पाइन्छन्। गहुँ छर्ने बित्तिकै एउटा पेन्डिमिथालिन भन्ने किसानलाई धेरै थाहा छ, धेरै अलिकति प्रचार प्रसार भएको हो, यो पहेँलो झोला आउँछ पेन्डिमिथालिन भन्ने। त्यसले चाहिँ गहुँ छर्दै बित्तिकै 3 दिनसम्म, ढिलो भएमा 5 दिनसम्म, तर 3 दिनसम्म चाहिँ एकदम उपयुक्त समय, 3 दिनभित्रसम्म छरो त्यो तपाईँको एक ट्याङ्कीमा 40 देखि 50 एमएलसम्म हालिदिएर चाहिँ गरिदियो भने झार 15-20 दिनसम्म झार आउँदै आउँदैन, झार पुरै कन्ट्रोल हुन्छ, गहुँ मात्रै उम्रिन्छ। त्यो पछि आउने झारलाई बजारमा मेट्रिबिजन भन्ने पाउँछ, एउटा झारनाशक विषादी, सल्फोसल्फेट भन्ने पाउँछ, विभिन्न पाउँछ। एग्रोभेटमा के पाउँछ त्यही ल्याएर किसानले प्रयोग गरिदिने हो। तर गर्दाखेरि के छ, अहिले नगरेको नि किसानले गरिराख्नु भएको छ। त समय कहाँ कहाँ गएर अप्ठ्यारो कहाँ चुक्छ भन्दा, कहाँ अप्ठ्यारो छ भन्दाखेरि जब झारनाशक विषादी प्रयोग गर्छौँ त्यो ट्याङ्कीमा जुन जहाँबाट विषादी जान्छ त्यो नोजलको चाहिँ छनौट गल्ती छ र फ्ल्याट फ्ल्याट नोजल भन्ने पाउँछ बजारमा। खास गरेर झारनाशक विषादीले प्रयोग गर्ने भनेर हामीहरू के कहाँ चुकिरहेको छौँ भने जुन हामी रोगलाई किरालाई प्रयोग गर्ने नोजल युज गर्छौँ, त्यो टुप्पामा जुन लगाउँछौँ त्यो प्रयोग गरेर गर्दाखेरि झारलाई चाहिँ राम्रोसँग फोरा जाँदैन र झार मर्दैन। मसिनो फोरा गरेर झारमा लाग्नुपर्छ अनि झार मर्छ। त्यहाँ टुटिरहेको, त्यहाँ कमजोरी भइरहेको भएकाले भने यस्तो गरेर झार मर्दैन र गहुँ र झार सँगसँगै आउँछ। यसरी सही तरिकाले झारलाई झारनाशक विषादीको छनौट गर्ने सही समयमा र हावा नचलेको होला, घाम नलागेको होला, माटो सुक्खा नभएको होला, यी कुरालाई राम्रोसँग व्यवस्थापन गर्दै गयो भने झार पनि म्यानेज हुन्छ, व्यवस्थापन हुन्छ र गहुँ अगाडि बढेर जान्छ। र त्यो पछि फेरि अघि मैले भने पोटाउने बेलामा चिस्यान छ कि छैन, छैन सिँचाइदिने, अब फेरि अहिलेको रहेको नाइट्रोजनको एउटा अर्को टप ड्रेसिङको रहेको डोज दिने हामीले, त्यतिखेर 3 देखि 4 केजी प्रति रोपनीको दरले दिन सकिन्छ हामीले। यसरी विभिन्न कुराहरूमा ध्यान दियो भने अनि गहुँको उत्पादन राम्रो हुन्छ। तर अहिले आएर के छ, गहुँ चाहिँ कता कता नेग्लेक्टेड जस्तो खालको, धानलाई बढी हामीले फोकस दिए जस्तो खालको, गहुँ त छरेपछि उम्रिहाल्छ नि, घाँस किन हेरिराख्ने, घाँस त गाईलाई खान्छ, बस्तुलाई खुवाउँछ भने हामी त्यहाँतिर ध्यान दिएर भएर अनि भनेको उत्पादन गहुँमा उत्पादन नभइरहेको र बाहिरबाट चाहिँ हामीले अनेका बिस्किट बनाउन, चाउचाउ बनाउन बाहिरबाट गहुँ हामीले आयात गरिरहेको यस्ता यस्ता चिजहरू पनि छन्। र यी बाली विधिहरू चाहिँ राम्रोसँग हामीले प्रयोग गऱ्यौँ, हाम्रो राम्रोसँग व्यवस्था गऱ्यौँ भने गरेको दुःख लागत हाम्रो उत्पादन देशमा खाद्य तत्त्वको गहुँबाट चाहिँ हामी आत्मनिर्भर। त अहिले जातको हिसाबले हेरौँ त हामी यो हाम्रो वरिपरि छिमेकी राष्ट्रमध्येमा त हामी धेरै अगाडि छौँ। गहुँको जात धेरै जातहरू छन्, तर जातहरू मात्रै भएर भएन, जातलाई गहुँका जातलाई बालीमा लाउने बेला बाली विधिहरू चाहिँ राम्रोसँगले चाहिँ हामीले प्रयोग गरिदियो भने मात्रै उत्पादन र उत्पादकत्व बढेर जान्छ। र यिनै कुराहरू बाली विधि समय चाहिने बेसी कुरा यिनै हुन्।
पहिलो सिँचाइ जरा हाल्ने बेला अर्थात् गजाउने सुरुको अवस्थामा गर्नुपर्छ। त्यस्तै आख्ला हाल्ने अवस्था, फूल खिल्ने अवस्था र दानाको दुधे अवस्थामा क्रमशः दोस्रो, तेस्रो, चौथो सिँचाइ गर्नु उपयुक्त मानिन्छ। यी चारमध्ये गजाने सुरु भएको अवस्था र फूल खिल्ने अवस्था अति नै महत्त्वपूर्ण अवस्था हुन्। समय समयमा गोलभेड गरी झारपात पनि निकाल्नुपर्छ। गहुँको थारोपना हटाउन सूक्ष्म तत्त्व बोरक्स 2 केजी प्रति हेक्टरमा छर्दा राम्रो हुन्छ। पहेँलो सिन्दुरे रोग सहन सक्ने जात WK 1204 लगाउँदा राम्रो हुन्छ। स्रोत संरक्षण विधिबाट खेती गर्न गौतम, भ्रिकुटी, आदित्य र NL 971 जात ठिक हुने गर्दछ। गहुँ राम्रोसँग पाकेर पुरै दाना सुकेपछि काट्नुपर्छ। भण्डार गर्दा राम्रोसँग प्रयोग गर्नुपर्छ। भण्डार गर्दा किरा नलाग्ने गरी निमको धुलो, तितेपातीको धुलो प्रयोग गर्न सकिन्छ। यसरी उन्नत प्रविधिको प्रयोग गरी गहुँ खेती गर्नुका साथै अन्य उचित व्यवस्थापन विधिहरू अपनाउँदा गहुँको उत्पादन तथा उत्पादकत्वमा वृद्धि गरी कृषकहरूको आय आर्जन वृद्धि हुनुका साथै आयात प्रतिस्थापनमा समेत ठूलो टेवा पुग्न सक्छ।